तिमीहरूलाई कसले दुर्गा प्रसाईलाई पक्राउ गर्यौ भने मात्रै तिम्रो कुर्सी थमौती गरिदिन्छौँ भनेर भनेका थिए। दोस्रो रमेश लेखक अहिलेका ओमप्रकाश अर्याल हुन् र दोस्रो केपी ओली सुशीला कार्की हुन्। मैले मारेकै हो 17,000 मध्ये 5,000 को चाहिँ जिम्मा लिन्छु भनेर भन्नेलाई चाहिँ पक्राउ नगर्ने, देखि देखि बालबालिकाहरूको हत्या गर्नेहरू खुलेआम हिँडिरहेका छन्। सरकारको नीति यो हो। अब जेनजी पनि जो माग गर्छन् न्यायको, सत्यको, नागरिकको पक्षमा, दुखी गरिब जनताको पक्षमा बोल्छन्, उनीहरूलाई राति राति गएर यसरी राज्य आतंक मचाएर पक्राउ गरिनेछ भन्नु पर्यो राज्यले। सिधा म कानुनको विद्यार्थीको हिसाबमा दुर्गा प्रसाईले भनेका गरेका कुन चाहिँ काम यो देशको कानुनले आपराधिक भनेको छ त्यो देखाइदिन आग्रह गर्छु सरकारलाई। र अघि पनि भनेको थिएँ, बधाई छ सुशीला कार्की र ओम अर्याललाई जसले दुर्गा प्रसाईलाई पक्राउ गरेर आफ्नो कुर्सीको आयु केही दिन लम्ब्याएका छन्। हामीलाई थाहा छ तिमीहरूलाई कसले दुर्गा प्रसाईलाई पक्राउ गर्यौ भने मात्रै तिम्रो कुर्सी थमौती गरिदिन्छौँ भनेर भनेका थिए। हामीलाई थाहा छ देशी विदेशीहरू यसैले रातको समयमा घरमा सुतिरहेको एउटा व्यक्ति जसको विरुद्धमा न कहीँ कतैबाट जाहेरी दरखास्त परेको छ, जसको विरुद्ध न नेपाल सरकारको प्रहरी सङ्गठनले प्रहरी प्रतिवेदनका आधारमा मुद्दा चलाउने भनेर कुनै साङ्गठनिक निर्णय गरेको छ, उहाँलाई दिउँसै फोन गरेर तपाईँ आउनुहोस्, तपाईँका विरुद्ध यो जाहेरी छ, यो उजुरी छ, तपाईँले यो अपराध कर्म गरिरहनु भएको छ, हामी तपाईँसँग सोधपुछ गर्न चाहन्छौँ भन्दा उहाँ जाने व्यक्ति नै हो, जानुभएको छ पटक पटक योभन्दा पूर्व पनि। तर अहिले राज्यले जे गरेको छ यो पूर्ण रूपमा विदेशीहरूद्वारा गरिएको षड्यन्त्र स्वरूप परिवर्तनको आन्दोलनलाई रोक्नका लागि गरिएको हो। यसको कुनै पनि कानुनी वैधता छैन। र दुर्गा प्रसाई अहिले यति बेला उहाँलाई जेल नराखिएको भए पनि आस्थाको बन्दी हुनुहुन्छ, उहाँलाई आस्थाको कारणले मात्रै पक्राउ गरिएको। केपी ओलीका पालामा उहाँलाई मुद्दा चलाइएको एउटै मात्रै कारण थियो, उहाँले केपी ओलीले भ्रष्टाचार गरेर कम्बोडियामा थुपारेको रकमको बारेमा प्रमाणसहित बताइदिनु भएको थियो, त्यति मात्रै कारणले हो। अहिलेको सरकार त्यसैको निरन्तरता मात्रै हो। दोस्रो रमेश लेखक अहिलेका ओमप्रकाश अर्याल हुन् र दोस्रो केपी ओली सुशीला कार्की हुन्। म अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था व्यक्तित्वहरू समेतलाई दुर्गा प्रसाईका सम्बन्धमा उहाँलाई आस्थाको बन्दी घोषणा गर्नका लागि ध्यानाकर्षण होस् भनेर निवेदन गर्न चाहन्छु। एमनेस्टी इन्टरनेसनल भन्ने छ नेपालमा, तपाईँले यो गर्नुहुन्न, तपाईँ विदेशीकै दलाल बन्नुहुन्छ भने त्यो एमनेस्टी इन्टरनेसनल तुरुन्त खारेज गरियोस्, त्यसलाई आन्दोलनकारीहरूले खारेज गरिदिन्छ।